साङ्लो पानी बग्छ भन्ने उखान यहाँहरूले सुन्नुभएको होला। आदरणीय दाई, ज्यान पनि त्यस्तै, बोली पनि त्यस्तै, कति मिठो बोल्नु हुँदो रहेछ। वास्तवमै उहाँलाई म हृदयदेखि नै न्यानो न्यानो अभिवादन गर्न चाहन्छु। कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा, यो गीत म गाउँछु। र अघिको जुन मेरो ट्र्याक बिग्रेको गीत नानीले दिएको रुमाल पनि यहाँ समक्ष गाउनेछु। अनि हामी लोक गायकहरू एकदम लोभी हुन्छौँ, कि त ताली चाहिन्छ, कि त साली चाहिन्छ, कि त नाच्ने चाहिन्छ, यो तिनवटा चाहिँ चाहिन्छ हामीलाई, होइन? जे दिनुहुन्छ यहाँले दिनु होला। ट्र्याक प्लिज, अलिकति बोल। आदरणीय केशव दाई, टिका गुरुङज्यू, अनि हाम्रो लिम्बू दिदीहरू प्लिज। मकै पनि सँगसँगै भाँचियो, रोटी घरमा सुनजोडी नाचियो, फुलमा मौरी डुल्ने बेलामा एको पिराती छुट्यो तोरी फुल्ने बेलामा, सँगसँगै भाँचियो, रोटी घरमा कुमजोडी नाचियो, फुलमा मौरी डुल्ने बेलामा, कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा। गाउँमा हुँदा पिराती लाएछ, यस्तै रङ्गी लुङ्गी चाहिएछ, फुलमा मौरी डुल्ने बेलामा, पिएको पिराती छुट्यो तोरी फुल्ने बेलामा, लाएछ यस्तै रङ्गी लुङ्गी चाहिएछ, फुलमा मौरी डुल्ने बेलामा, कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा, कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा। झुटो होइन यो कुरा साँचो हो, लिम्बुनीको साह्रै नै खाँचो हो, फुलमा मौरी डुल्ने बेलामा, कोदो रोप्दा लागेको पिराती छुट्यो तोरी फुल्ने बेलामा, यो कुरा साँचो हो, लिम्बुनीको साह्रै नै खाँचो हो, फुलमा मौरी डुल्ने बेलामा, म यो कौडा गीत एकदमै नाचो नाचो टाइपको छ, यहाँहरू बसिदिनु हुनेछ भन्ने मैले आशा राख्दछु। महासचिवजीले रोक्नुहुनेछ उहाँहरूलाई। अनि हाम्रो बक्को लाउनु भएको पक्कै पनि नुब्रीतिर गएको जस्तो लाग्छ, उहाँहरू पनि तपाईँहरूको पाला आइरहेको छ। डन।